नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईहरूको अघि आजसम्म हाम्रा सिक्किमका कोभिडको सम्पूर्ण कोभिडको सिनारियो लिएर म आइरहेछु र डाटा तपाईँहरूको अघि राख्नुभन्दा पहिलो आजको हाम्रा तपाईँले न्युज सुनिसक्नु भएको छ, सिक्किममा पनि डेल्टा भेरिएन्ट भेटाएको छ र एक महिना अघि जुन चाहिँ तपाईँको स्याम्पल 98, 98वटा कल्याण इन्स्टिट्युटमा जिनोम सिक्वेन्सिङ लागि पठाएको छ, त्यो फर्केर आएको छ र त्यसबाट तपाईँको 97, 97वटा चाहिँ डेल्टा भेरिएन्ट पाएको छ र यो तपाईँको urban east, rural east, east west north south लगायत सबै डिस्ट्रिक्टबाट नै आएको छ। सो यसले गर्दाखेरि डेल्टा भेरिएन्ट भनेपछि एक महिनादेखि हाम्रै माझमा बसिरहेको रहेछ र म यहाँनिर तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू प्यानिक नहोइदिनुहोस्, नआत्तिदिनुहोस्, किनकि हामी सबैजना योसँग बसेको छौँ र कोही पनि यतिजनाबाट अहिलेसम्म 97वटा डेल्टा आएकोमा कुनै पनि डेथ भएको खबर आएको छैन। तर यो डेल्टा भेरिएन्ट जुन चाहिँ छ एकदमै कन्टेजियस, छिटै सर्ने, सरुवा चाहिँ यसको एकदमै छिटो हुन्छ भन्ने कुरा छ र एउटा जस्तो फ्यामिलीमा पठाए सबलाई अलिक ज्यादै हुने अनि यसको तपाईँको सिम्टम्स नर्मल ज्वरो आउने, जिउ दुख्ने, घाँटी दुख्नेहरू सिम्टम्सहरू आउँदैछ भनेर यसमा विशेषज्ञहरूकोबाट पनि यो जानकारी प्राप्त भएको छ। सो तपाईँहरू सबैजनाले सतर्क भएर बसिदिनुहोस्। र अर्को कुरा म यहाँनिर फेरि डाटा राख्नु अगाडि के भन्न चाहन्छु भने अहिले नयाँ रुलमा पोहोरको जस्तो वार्ड कन्टेन रुरल एरियामा, गान्तोकमा बिल्डिङ कन्टेन हुँदैछ र हामीले धेरै खबर पाउँदछ सोसियल स्टिगमाटाइजेसनको, छिछि धुरधुर भएको। अब हेर्नुहोस्, अस्तिसम्म त्यही मान्छे छिमेकी पोजिटिभ आएर आएको थियो, यतापट्टि छिमेकीले सकायो उसलाई, उसलाई केही छिची धुरधुर गरेन, तर त्यही छिमेकीले फेरि यतापट्टि आजको दिनमा अर्को बिल्डिङमा आउँदा छिची धुरधुर गर्ने, यो चाहिँ हामीले गर्नु हुँदैन। उहाँको हेर्नु सबसे डरलाग्दो प्रब्लम यति बेला रासन पानीको, अनि रासन पानी भनौँ डरलाग्दो प्रब्लम अझै एउटा छ, मैला फ्याँक्ने प्रब्लम छ। सो यो मैला फ्याँक्ने तपाईँले सकाइदिनुहोस् भनेर त्यहाँ रिक्वेस्ट गर्न चाहन्छु तपाईँ सबैजनालाई र एक दुसराको साथ दिनुहोस्। यति बेला तपाईँलाई गएर पोजिटिभ पेसेन्ट भेट्नु भनेको छैन, तर त्यो बिल्डिङमा अरू लक भएर बसेको हुन्छ त्यो वार्डभित्र पनि। सो यति बेला सबैजनाले एक दुसरालाई सकाइदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु। र अब अघि गर्दै तपाईँहरूको म डाटा राख्न चाहन्छु। Total number of test done 1,80,353 पुगेको छ भने टोटल कन्फर्म केसेस 23,649 अनि टोटल रिकभरी भएको केसेस 20,634 र यसमध्ये हाम्रो सबैमा टोटल एक्टिभ केसेस 2,429 हामीले देखा पर्छ भने टोटल डेथ आज चाहिँ 324 अनि आउट माइग्रेटेड 262 जना भएको छ। र आइसियुमा अहिले एसटिएनएममा 5 अनि सिआरएचमा 8 जना हुनुहुन्छ र डिस्चार्ज भएको एसटिएनएमबाट 7 जना, मङ्गनबाट 2 जना, नाम्चीबाट 1 जना डिस्चार्ज भएको छ। र यस्तै प्रकारले एट प्रेजेन्ट हामीले पेसेन्ट लोड हेर्नु पऱ्यो भने एसटिएनएममा 64 जना हुनुहुन्छ, मङ्गनमा 3 जना, नाम्चीमा 3 जना अनि सिआरएचमा 23 जना एडमिट हुनुहुन्छ। र पेड कोभिड केयर सेन्टरको कुरा गर्नुपर्दा आज सरमसाबाट 2 जना डिस्चार्ज भएको छ अनि कामराङ कलेज नाम्चीबाट 1 जना डिस्चार्ज भएको छ। र त्यहाँदेखिको होम आइसोलेसनमा हामीले कुरा राख्नु पर्दाखेरि साउथ र नर्थबाट आज पनि कुनै डिस्चार्ज छैन र वेस्टबाट तपाईँको 18 जना डिस्चार्ज छ भने रुरल इस्टबाट 20 जना अनि अर्बन इस्टबाट 95 जना डिस्चार्ज भएको छ। र एट प्रेजेन्ट होम आइसोलेसनमा कतिजना पेसेन्ट छ? साउथमा 683 जना छ भने नर्थमा 39, वेस्टमा 565 जना छ, रुरल इस्टमा 652 जना भने अर्बन इस्टमा 205 जना घरमा होम आइसोलेसनमा हुनुहुन्छ। र एक दिनमा कतिजनाको टेस्ट भएछ? 1335 जनाको। यसमा तपाईँको 1198 जनाले आरटिपिसिआर गरेछ, यसमा तपाईँको 211 जना पोजिटिभ आएको छ। ट्रुनेट 6 जनाले गर्दा पोजिटिभ 1 जना आएको छ भने ऱ्यापिड एन्टिजेन टेस्ट 131 जना गर्दा 45 जना पोजिटिभ आएको छ। र यसो गर्दाखेरि हाम्रोमा नयाँ केसेस 257 र 257 हामीले देखिन्छ। सो यो कहाँ कहाँबाट आएछ त भनेर भन्नुपर्दा इस्टबाट 65, वेस्टबाट 111, साउथबाट 80 जना अनि नर्थबाट 1 जना पोजिटिभ आउनु भएको छ। र यसो गर्दाखेरि हाम्रोमा जुन चाहिँ पोजिटिभ रेट छ 19.2% देख्छ भने न्यू रिकभरिज 136 भएको छ 257 पोजिटिभ पाउँदा। त्यसले गर्दा रिकभरी रेट 88.2% हाम्रोमा देखिँदैछ। सो अब यहाँ जो जो यहाँनिर अहिले पोजिटिभ आउनु भएको छ उहाँहरूको डिटेल्स म तपाईँको अगाडि राख्न चाहन्छु र उहाँहरू कहाँ कहाँबाट पोजिटिभ आएछन्। पहिला आरटिपिसिआरको कुरा गर्दा एसटिएनएममा भएको एकजनाले तपाईँको एड्रेस दिनुभएको छ beside Bandhan Bank near Paljor Stadium, 3 जना रङ्के धजे डाँडा, 1 जना पाक्योङ, दुईजना डेभलपमेन्ट एरिया एबभ एजी चर्च, एकजना माखा, एकजना मिडल नान्डोक, एकजना गेजिङ निवासी हुनुहुन्छ, एकजना नियर डिजी बङ्गलो ताथङचेन, एकजना रेमिन्दु, एकजना डाँडागाउँ तादुङ नियर ग्रिन्डल स्कुलमा प्राइमेरी कन्ट्याक्ट, एकजना पोजिटिभ छोतेनबाट हुनुहुन्छ देउरालीको, उहाँ अहिले तल सिआरएसमा एडमिट हुनुहुन्छ र उहाँ प्राइमेरी उयो भयो। र अर्को तपाईँको आरिथङ नियर पुलिस बुथ, एकजना लुइङ चौराङबाट, एकजना बिलो पाल्जोर स्टेडियमबाट, एकजना लुइङ थामी डाँडा, एकजना गेजिङ 6 माइल, उहाँ पनि एसटिएनएम एडमिट हुनुहुन्छ, एकजना पाक्योङ पाचे फिरफेरेबाट, एकजना पाक्योङ अप्पर सामसिङबाट अनि एकजना चिसोपानीबाट। अब पाक्योङको अन्डरमा कुरा गर्दा एकजना पाक्योङबाट, लिङथाङबाट चारजना अनि पाक्योङ बजारबाट 28 जना पोजिटिभ हुनुहुन्छ। सोरेङको अन्डरमा सोरेङबाट एकजना छ, देन्तामको अन्डरमा एकजना मुक्रुङ, दुईजना बेगा, दुईजना खान्डु, मुक्रुङबाट दुईजना, हिगाउँबाट दुईजना पोजिटिभ आउनु भएको छ। र यस्तै प्रकारले तपाईँको अघि बढ्दा रिन्चेपुङको अन्डरमा हामीले हेर्नुपर्दा अप्पर तादुङबाट दुईजना, तादुङबाट पाँचजना पोजिटिभ छ, लोवर तादुङबाट पनि पाँचजना पोजिटिभ आउनु भएको छ। यो भयो रिन्चेपुङको अन्डरमा। डिस्ट्रिक्ट हस्पिटल गेजिङ वेस्टको अन्डरमा हामीले हेर्दाखेरि मियङ तातोपानी एकजना, याङयाङ एकजना, गेजिङबाट दुईजना, पिपलेबाट एकजना, आडी गाउँबाट चारजना, त्यहाँदेखि सोमबारेको अन्डरमा तारेभिर पाँचजना, लोवर रुम्बुकबाट दुईजना, अप्पर थाङबोङबाट एकजना, लोवर थाङबोङबाट एकजना, आदेनबाट दुईजना, लोवर ओख्रेबाट एकजना, ओख्रेबाट तिनजना, मोन्युबाट तिनजना, लाटेटारबाट एकजना, दरमदिनबाट दुईजना, लाटेटारबाट फेरि दुईजना, बरेङबाट एकजना। टासिदिङको अन्डरमा गाङ्ग्याकबाट छजना, फेम्बुङबाट तिनजना। अब मंगलबारेको अन्डरमा हेर्नुपर्दा लोवर सुल्डुङबाट चारजना, अप्पर माबोङबाट छजना, दोक्सिङबाट तिनजना, 8 माइलबाट दुईजना, लोवर सुल्डुङबाट सातजना पोजिटिभ आउनु भएको छ। र यही प्रकारले हामीले कन्टिन्यू गर्दाखेरि 8 माइलबाट एकजना, मंगलबारेबाट तिनजना, परेङ गाउँबाट एकजना। डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा हेर्नु पर्दाखेरि अप्पर साल्लेबुङबाट एकजना, गुरुपुसेबाट एकजना, लोवर कितामबाट एकजना, डिस्ट्रिक्ट हस्पिटलबाट एकजना। याङयाङको अन्डरमा लोवर गाङयाङबाट तिनजना, लोवर नियाबाट छजना, अप्पर याङयाङबाट सातजना, लोवर धपेरबाट सातजना। त्यहाँदेखि नामथाङको अन्डरमा हेर्नु पर्दा अप्पर पसीबाट 25 जना, लोवर पसीबाट 12 जना, कट्याङबाट एकजना। त्यहाँदेखि ट्रुनेटको कुरा गर्दाखेरि सिआरएचको अन्डरमा एकजना तपाईँको टिबेट रोडबाट हुनुहुन्छ। सो ऱ्यापिड एन्टिजेन टेस्टमा पोजिटिभ आउनेको कुरा गर्दा पहिला सिआरएचको कुरा गर्दाखेरि एकजना डेभलपमेन्ट एरिया, एकजना बाहेसुल रोड, एकजना तिमीतारको, एकजना बोजोगारी, एकजना आरिथाङको। त्यहाँदेखिको वेस्टको अन्डरमा कुरा गर्नुपर्दा लोवर थाम्बोङ सोमबारेबाट एकजना, सिक्ताम दिगपुर दरमतिनबाट दुईजना, जौबारे रिन्चेपुङ एकजना, 15 माइल मिडल मार्तम एकजना, गिताङ देन्ताम एकजना, गिताङ कर्मटार देन्तामबाट तिनजना, मिन्दुगाउँ सोरेङबाट एकजना, सेकेन्ड माइल लेक्सेपबाट दुईजना, नियर बिएसएनएल टावर बेदोङबाट एकजना, नियर आइसिडिएस सर्दुङबाट एकजना, साक्योङ रोड गेजिङबाट एकजना, मिडल गेजिङ एकजना, लिम्बाङ एकजना, अप्पर लासोबाट दुईजना, सालेबाट एकजना। नर्थको अन्डरमा कुरा गर्नु पर्दाखेरि लिङदङबाट एकजना पोजिटिभ हुनुहुन्छ। इस्ट रुरलको अन्डरमा एसएमआइटी गेट माझीटारको छेउबाट एकजना, पाचेखानी एकजना, लिङटाम आरुबटे अब पञ्चायत घर एकजना, डेभलपमेन्ट एरिया रिनकबाट एकजना। साउथको अन्डरमा कुरा गर्नु पर्दाखेरि केसाङ होटल नजिकै एकजना, सिङ्गिथाङ नाम्ची दुईजना, कामराङ कलेज रोड तिनजिर नाम्ची दुईजना, गाङ्ग्याप जोरथाङ रोड नाम्ची एकजना, तिनजिरबाट एकजना, अप्पर दोङबाट तिनजना, भुटिया बस्ती नाम्चीबाट एकजना, तिनजिर नाम्ची एकजना, मन्दिर नारा नाम्ची एकजना, खरलोङबाट एकजना, लोवर राङगाङबाट एकजना। सो यसो गर्दाखेरि 257 जना जो पोजिटिभ आउनु भएको छ, जो चाहिँ तपाईँको आरटिपिसिआरमा 211 जना, ऱ्याटमा 45 अनि ट्रुनेटमा एकजनाको आँकडा यहाँ कम्प्लिट हुन्छ। र सन्डे भएकोले गर्दा हिजो आज भ्याक्सिनको कोही पनि छैन तपाईँकोमा, यहाँ भन्नुपर्ने, तपाईँहरूको राख्नुपर्ने। र तपाईँहरूलाई अघि हामीले आरम्भमै बुलेटिनको भनेको जस्तो डेल्टा भेरिएन्ट हामीले भेटाइसकेको छ र तपाईँहरू कोही पनि नआत्तिनुहोस्, सतर्क चाहिँ हुनुपर्ने बेला छ, सतर्क भएर बस्नुपर्ने छ सबैजना, किनकि डेल्टा भेरिएन्ट ज्यादा कन्टेजियस छ। हामीले तपाईँहरूलाई अगाडिदेखि भनिरहेको छ, कोभिड एप्रोप्रिएट बिहेभियर कतिको इम्पोर्टेन्ट छ। हाम्रो यसमा सम्माननीय मुख्यमन्त्रीले पनि बारम्बार तपाईँलाई कोभिड एप्रोप्रिएट बिहेभियरको बारेमा भनिबस्छ। हामीले बुलेटिनमा तपाईँको डे 1 हामीले जब स्टार्ट भयो त्यो दिनदेखि हामीले भनिरहेको छौँ। र हाम्रो स्टाफ, हेल्थ स्टाफहरूले पनि तपाईँलाई सबैजनाले, आशा लगायत, सब सेन्टर स्टाफ लगायत, पिएचसीका, डिस्ट्रिक्टका, हाम्रो यहाँनिर विभिन्न विभागको सेलहरूकोबाट पनि हामीले हेल्थ डिपार्टमेन्टबाट तपाईँहरूलाई भनिरहेको छ कि कतिको इम्पोर्टेन्ट छ कोभिड एप्रोप्रिएट बिहेभियर भनेर। सो यसले गर्दाखेरि तपाईँहरूले अझै सतर्क भएर बसिदिनुहोस्। 97 वटा डेल्टा भेरिएन्ट भनेको मतलब 98 वटा टेस्ट गर्दा भनेपछि अरूलाई उहाँले फैलाएको पनि त डेल्टा नै फैलायो होला। सो योले गर्दा तपाईँहरू सबैजना नै सतर्क भएर बसिदिनुहोस् भनेर निवेदन गर्न चाहन्छु। कोभिड एप्रोप्रिएट बिहेभियर एकदमै जरुरी छ अनि एकदमै सजिलो छ। मास्क सही प्रकारले, सही तरिकाको मास्क लगाइदिनुहोस्, किन भन्दा मास्क चाहिँ एकदम राम्रोसँगले लगाउनु पर्यो। यो नै हो हाम्रो एउटा ज्यान बचाउने, हामीलाई रोक्ने। पुरानो मास्क, फाटेको मास्क, भिजेको मास्क नलगाइदिनुहोस्। भ्याल्भ भएको साइडमा रेस्पिरेटर भएको मास्कहरू नलगाइदिनुहोस्। झन् त्यो रेस्पिरेटर भएको मास्क तपाईँले लाउनु भयो भने तपाईँलाई त बचाउँछ अरूकोबाट आयो भने भाइरसहरू, तर तपाईँलाई नै भाइरस भने त्यो भ्याल्भबाट बाहिर निस्केर गएर अरूलाई सर्न सक्छ। यो कुरा याद गरिदिनुहोस्। डबल मास्क, भित्रीबाट सर्जिकल मास्क अनि बाहिरबाट लुगाको मास्क लाउनु पर्ने, यो तपाईँले गरिदिनुहोस्। अनि डिस्कार्ड गर्दा पनि सही प्रकारले गरिदिनुहोस्, जता पाए त्यता नफ्याँकिदिनुहोस्। हातमा ग्लोभ्सहरू लाउनु भयो भने ग्लोभ्सहरू बारम्बार सेनिटाइज गर्नुपर्ने हुन्छ, अथवा हामीले हात ग्लोभ्सहरू लगाएन हामीले साबुन पानीले बारम्बार धुनुपर्ने हुन्छ। यो तपाईँले फलो गरिदिनुहोस्। हातले जता पाए त्यतै कहीँ पनि नछुइदिनुहोस् बाटोमा हिँड्दा पनि, किनकि गएर यसले फेरि आँखा नाकको छुन सक्छ र आँखा नाकको छुनुदेखि हामीले आफूलाई आफूलाई बचाउनु पर्ने हुन्छ। यो तपाईँले याद गरिदिनुहोस्। साथसाथै फिजिकल डिस्टेन्सिङ एकदमै अनिवार्य छ, जति सक्छ तपाईँले गरिदिनुहोस्। हेर्नुहोस्, सबसे ज्यादा भिड हुने जग्गा कहाँ छ त? ब्याङ्कमा जानुहुन्छ तपाईँले, यो कहाँतिर भ्याक्सिनहरू लाउन जानुहुन्छ, आफैले नै बुझेर तपाईँले डिस्टेन्स मेन्टेन गरेर बसिदिनुहोस्। बसिदिनु भयो भने धेरै नै राम्रो, तपाईँ आफ्नो ज्यान पनि बाँचिने, अर्को पनि ज्यान बाँचिने। सो यो कुरापट्टि हामी लागौँ सबैजना। हामी एउटा सभ्य नागरिक हो सबैजना, सिभिक सेन्स भएको नागरिकहरू। त्यसले गर्दाखेरि हाम्रो जति पनि रोल्स एन्ड रेस्पोन्सिबिलिटिज छ हाम्रो देशको प्रति, हामीले त्यसलाई फुलफिल गरौँ, हामीले त्यसलाई फलो गरौँ। र जतिजना पनि सिम्टोमेटिक आउनुहुन्छ तपाईँहरू टेस्ट गर्न आइदिनुहोस्, हाम्रोमा चाँडैभन्दा चाँडै टेस्ट गर्न आइदिनुहोस्। र त्यहाँदेखिको जति पनि प्राइमेरी कन्ट्याक्टहरू छ तपाईँको पनि हामीले टेस्ट गर्छ, 7 दिनमा टेस्ट गर्नुपर्ने हुन्छ, तपाईँको यो हामीले केही मिलाएर टेस्ट गर्ने हुन्छ। सो यो पनि तपाईँले हामीसँग हेल्प गरिदिनुहोस्, सो कोअपरेट गरिदिनुहोस्, हामीलाई सहयोग पुर्याइदिनुहोस्। आजसम्म तपाईँहरू सबैजनाले सहयोग पुर्याउनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद म चढाउन चाहन्छु। तर अझै पनि तपाईँहरू सबैकोबाट एक एकजना नानीदेखि लिएर ठुलो बुढापाकासम्म सबैको हामीलाई सहयोग चाहेको छ र यो सहयोग बिना हामी सुरक्षित बस्न सक्दैनौँ। र यो कसरी सुरक्षित बस्ने भन्दा हामी एक एकजना इन्डिभिजुअल लेभलमा नै हामीले बुझेर आफूलाई सुरक्षित राख्नुपर्छ। किनकि हरेक मानिसले एक एकजनाले सुरक्षित बस्यो भने भोलिको दिनमा हाम्रो घर परिवार सुरक्षित हुन्छ, हाम्रो गाउँ समाज सुरक्षित हुन्छ र त्यहाँदेखि गएर हाम्रो गाउँ बस्ती सुरक्षित हुन्छ र अन्तमा गएर हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किम नै सुरक्षित हुन्छ अनि कोभिड मुक्त चाँडैभन्दा चाँडै गराउन सक्छ हामी सबैजना युनिटी भएर काम गर्यो भने भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।